पहिचानका नाममा नेपाली जनतालाई विभाजन गर्ने काम भइरहेको छ। अहिले श्री 5 महाराज धिकार लेखेर तमसा गर्ने असंवैधानिक काम भइरहेको अध्यक्ष ओलीको भनाई। आतंक मचाउने पहिचानको राजनीति हुन नसक्ने अध्यक्ष ओलीको जिकिर। भूकम्प प्रभावितलाई दोस्रो किस्ताको रकम दिन ढिला नगर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। कोप 28 सम्मेलनका लागि युएई पुगेका प्रधानमन्त्रीले गरे नेपाली दूतावासको निरीक्षण। गलत प्रवृत्तिका केही व्यक्ति पार्टीमा आइरहेका छन् भन्दै रवि लामिछानेको स्वीकारोक्ति। कांग्रेस पदाधिकारीमा एकजना मात्रै महिला राखेको प्रति आर्जुको असन्तुष्टि। राप्रपा सांसद राणा भारतीय नम्बर प्लेटको गाडीमा सिंहदरबार पुगे लगत्तै प्रहरीले गाडी बाहिर पठायो। तारा बराल र आफ्नो विवाह गर्ने सहमति भएको होइन, भविष्यमा पनि हुँदैन भन्दै पूर्व एआईजी चन्दको स्पष्टीकरण। प्रधानमन्त्री प्रचण्डकी नातिनीले गरिन् इन्गेजमेन्ट। निजी क्षेत्रलाई लगानीमा प्रोत्साहन गर्न सरकारले विशेष भूमिका खेल्नुपर्ने सभामुख देवराज घिमिरेको भनाई। कर्णालीमा ड्युटीका प्रहरीले फोन चलाउन नपाइने। 31 यात्रु छुटेपछि नेपाल एयरलाइन्सले क्षमा माग्यो। आन्तरिक छानबिन गरेर कारबाही गर्न निगमको निर्देशन। जंगली बँदेल खेतबारीमा आए मारेर खान पाइने, तर ओडाका जनप्रतिनिधि सहित 5 जनाको शनाखत अनिवार्य। डाक्टर कुट्नेलाई कारबाहीको माग गर्दै बुटोल प्रहरीमा स्वास्थ्य कर्मीको धरना। बर्दियामा स्कर्पियो दुर्घटना हुँदा बेहुला बेहुली सहित 8 जना घाइते। चितवनमा गैडा मारेर खाक बिक्री गरेको आरोपमा 8 जना पक्राउ। हात्तीको आक्रमणबाट मृत्यु भएकाको परिवारलाई 1 लाख रुपैयाँ राहत। मोटरसाइकल दुर्घटनामा 4 महिने छोरी र आमाको मृत्यु, बुबा गम्भीर घाइते। लागु औषध सहित बानेश्वरबाट एक महिला पक्राउ। इजरायल र हमास बीच थप एक दिन युद्ध विराम गर्ने सहमति। र अन्त्यमा बिना शर्त विपिन जोशीको रिहाईका निम्ति अन्तर्राष्ट्रिय शक्तिसँग आग्रह गर्ने निर्णय। दर्शकवृन्द नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल मंसिर महिनाको 15 गते शुक्रबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। पहिचानका नाममा नेपाली जनतालाई विभाजन गर्ने काम भइरहेको अध्यक्ष ओलीको भनाई प्रसंगबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पहिचानका नाममा नेपाली जनतालाई विभाजन गर्ने काम भइरहेको बताउनु भएको छ। झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा अन्तर्गत गोठलापानीमा भएको विशाल जनसभालाई सम्बोधन गर्दै पहिचानको सवालमा एमाले सबैभन्दा बढी आवाज उठाएको प्रश्न पार्नु भएको छ। पूर्व प्रधानमन्त्री ओलीले एमालेकै पहलमा समानुपातिकको व्यवस्था आएको प्रश्न पार्नु भएको छ। उहाँले पहिचानको राजनीति भनेको अराजकता, अरूलाई हमला गर्ने र हिंसा फैलाउने हुन नसक्ने धारणा राख्नु भएको छ। उहाँले देशलाई एकतामा जान नदिने पहिचानको नाममा अराजकता बढेको बताउनु भएको छ। यसै गरी अध्यक्ष केपी शर्मा ओलीले पहिचानको नाममा अहिले नेपाली जनतालाई विभाजित गर्न खोजिएको बताउनु भएको छ। उहाँले पहिचानको सवालमा एमाले सबैभन्दा धेरै सम्बोधन गरेको बताउनु भएको छ। उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहलाई लक्षित गर्दै अहिले प्रक्रिया र प्रतिगामी शक्तिहरू मौका आउँछ कि भनेर धुलाबाट टाउको उठाएर फेरि सलबलाउन खोजेको बताउनु भएको छ। उहाँले विश्व धेरै अघि बढ्दा नेपाल भने ओह्रालो लागिरहेको बताउनु भएको छ। आफू सरकारबाट बाहिरिएको 2.5 वर्षमा देशको अर्थतन्त्र ओह्रालो लागेको उहाँको भनाई रहेको छ। देश झन अप्ठ्यारोमा पर्दैछ, सरकारसँग कर्मचारी पाल्ने पैसा छैन, अहिले 4 महिनामै ऋण लिनु परेको उहाँको भनाई रहेको छ। अध्यक्ष ओलीले व्यवसायी व्यापारी पनि पीडित भएको बताउनु भएको छ। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले जाजरकोट र रुकुम पश्चिममा भूकम्प प्रभावितहरूलाई अस्थायी आवास निर्माणका लागि दोस्रो किस्ताको रकम दिन ढिला नगरिने बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै गृहमन्त्री श्रेष्ठले भूकम्प प्रभावितहरूलाई अस्थायी आवास निर्माणका लागि दिइने 50,000 रुपियाँ मध्ये पहिलो किस्तामा नगदै 25,000 रुपियाँ दिने बताउनु भएको छ। उहाँले पहिलो किस्ता बुझेर आवास निर्माणको काम सुरु गर्न साथ बाँकी 25,000 रुपियाँ बैंक मार्फत दिने बताउनु भएको छ। दोस्रो किस्ता दिनका लागि पनि कुनै ढिलाइ नहुने उहाँले स्पष्ट पार्नु भएको छ। उहाँले दुई किस्तामा दिइने भए पनि समयको ग्याप धेरै नहुने भएकाले एकै किस्ता दिए जसरी नै रकम प्रदान गरिने उल्लेख गर्नु भएको छ। गृहमन्त्री श्रेष्ठले अस्थायी आवास निर्माणका लागि मात्रै 5 अर्ब रुपियाँ चाहिने बताउनु भएको छ। उहाँले पुनर्निर्माणको सम्बन्धमा आँकडा बनाएर दाता राष्ट्रहरू र दातृ निकायहरूसँग छलफल गरी योजना बनाएर काम गर्ने बताउनु भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले युएईको आबुधाबी स्थित नेपाली दूतावासको निरीक्षण गर्नुभएको छ। जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 28मा सहभागी हुन युएई पुग्नुभएका प्रधानमन्त्री दाहालले बिहिबार दूतावासको निरीक्षण गर्नुभएको हो। उहाँले युएईका राजदूत सहित कार्यरत कर्मचारीहरूसँग अन्तर्क्रिया समेत गर्नुभएको छ। युएईमा रहेका नेपाली समुदायको हितमा काम गर्ने प्रधानमन्त्रीले निर्देशन समेत दिनुभएको छ। उहाँले दूतावासले प्रदान गर्ने सेवालाई अझ प्रभावकारी बनाउन निर्देशन दिएको प्रधानमन्त्री सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री दाहालले शनिबार अन्तर्राष्ट्रिय समुदायलाई सम्बोधन गर्नुहुनेछ। उहाँले हिमालमा देखिएको समस्या निराकरणका लागि विश्व समुदायको ध्यान आकर्षण गराउने परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अन्य दलबाट प्रवेश गरेका केही व्यक्तिहरूले पार्टीमा समस्या ल्याउन सक्ने खतरा औलाउनु भएको छ। महोत्तरीको जलेश्वरमा 3 दिनसम्म चलेको पार्टीको केन्द्रीय बैठकमा बुधबार राजनीतिक प्रतिवेदन पेश गर्नुभएका उहाँले रासोपामा अन्य दलबाट प्रवेश गर्ने अधिकांश असल, निष्ठावान र इमान्दार भए पनि केही व्यक्ति भने गलत प्रवृत्तिको रहेको स्वीकार गर्नुभएको छ। गलत प्रवृत्ति बोकेर आएकाहरूले पार्टी पंक्तिलाई दबाव र प्रभावमा पार्न सक्ने उहाँको आशंका छ। केही पूर्व पार्टीकै गलत प्रवृत्ति बोकेर आएको देखिन्छ। फरक राजनीतिक संस्कार र संस्कृतिको पक्षपाती हामीलाई ती मध्ये खराबहरूले क्रमशः दबाव र प्रभावमा पार्न सक्ने देखिन्छ, रविले प्रतिवेदनमा भन्नुभएको छ। अरू दलमा पनि उचित स्थान नपाएर स्वार्थ पूरा हुने नदेखेर रासोपामा अवसरका लागि प्रवेश गर्ने प्रति सचेत हुन उहाँले पार्टी पंक्तिहरूलाई आग्रह गर्नुभएको छ। पार्टीको संगठन प्रति आकर्षण रहेकाले सचेत हुनुपर्ने रविको जोड रहेको छ। सदस्य शुभेच्छुक बढिरहेका बेला सचेत, सजग र कठोर हुनुपर्ने उहाँले प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। पुराना दलको प्रवृत्तिलाई आफ्नो पार्टीमा निषेध गर्नुपर्ने र ती पार्टीभित्र निषेध गरिएका असल व्यक्तिलाई पार्टीमा ल्याउनु पर्ने उहाँको भनाई रहेको छ। नेपाली कांग्रेसकी सांसद एवं कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति डाक्टर आर्जु राणा देउवाले पार्टीको महासमिति बैठकमा पार्टीमा महिला पदाधिकारीहरूको बारेमा आवाज उठाउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित नेपालको राजनीतिमा महिला नेतृत्वकर्ताहरूको रूपान्तरित नेतृत्व परियोजना विषयक गोष्ठीमा बोल्दै उहाँले महिलालाई पार्टीदेखि सबै तहमा 33% अधिकार दिनुपर्ने कुरा आफूहरूले केन्द्रीय समितिमा राखिसकेको र पार्टीका आसन्न महासमिति बैठकमा पनि राख्ने बताउनु भएको छ। उहाँले पार्टीको पदाधिकारीमा सहमहामन्त्री पदमा एकजना मात्रै महिला राखेको र उपसभापति महामन्त्रीमा नराखिएको प्रति असन्तुष्टि जनाउनु भएको छ। उहाँले पार्टीका विभागहरूमा महिलालाई 33% अधिकार र नेतृत्व नदिएको प्रति पनि असन्तुष्टि जनाउनु भएको छ। राप्रपाका महामन्त्री तथा सांसद धवल शमशेर राणा सवार भारतीय नम्बर प्लेटको गाडी सिंहदरबारबाट बाहिर निकालिएको छ। भन्सार अनुमतिको म्याद सकिएको भारतीय नम्बर प्लेटको गाडीमा सांसद राणा हिजो अपराह्न सिंहदरबारमा पुग्नु भएको थियो। भन्सार अनुमति पास समेत नभएको गाडीमा गएको पाइएपछि राणा सहित गाडीलाई बाहिर निकालिएको प्रहरीले जनाएको छ। यद्यपि राणाले भने आफू भारतबाट आएका नातेदारको गाडीमा सिंहदरबार पुगेको बताउनु भएको छ। थाहा नभएकाले गाडी लगेको उहाँको भनाई रहेको छ। नेपाल प्रहरीका पूर्व एआईजी रणबहादुर चन्दले सामाजिक अभियन्ता तारा बराल र आफूबीच विवाह गर्ने कुनै सहमति नभएको प्रश्न पार्नु भएको छ। अभियन्ता बरालसँग आफ्नो नाम जोडेर भइरहेका विभिन्न टीका टिप्पणी र आलोचना प्रति हिजो बिहिबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै उहाँले स्पष्ट पार्नु भएको हो। उहाँले आफू र तारा बराल बीच विशुद्ध व्यावसायिक र सामाजिक सम्बन्ध बाहेक अन्य नाजायज र अनैतिक सम्बन्ध नरहेको बताउनु भएको छ। सामाजिक सञ्जाल र विभिन्न मिडियाबाट तारा बरालसँग नभएको सम्बन्ध पनि छ जस्तो गरी आएको समाचार र भइरहेका टीका टिप्पणीले पारिवारिक विचलन ल्याउने काम गरेको भन्दै उहाँले त्यसो नगरिदिन आग्रह गर्नुभएको छ। तारा बरालसँग आफ्नो विगतमा पनि विवाह गर्ने समझदारी नबनेको, अहिले पनि नगरेको र भविष्यमा पनि नहुने उहाँको भनाइ रहेको छ। तारा बरालले आफूसँग विभिन्न रेकर्ड छ भनेर भ्रम फैलाउने काम गरेको उहाँको भनाइ रहेको छ। उहाँले आफू फकिर जस्तै भएको दावी गर्दै उहाँले आफ्नो काठमाडौँमा कुनै घर जग्गा सम्पत्ति नरहेको बताउनु भएको छ। तारा बरालले भुइँमा भ्याकुतो उफ्रिँदा पनि रेकर्ड गर्ने गरेको टिप्पणी गर्दै उहाँले दुरासाय राखेर गरिएको कुनै कामबारे भ्रममा नपर्न आग्रह गर्नुभएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी नातिनी प्रतिभा पाठकले टीकाटालो गर्नुभएको छ। भक्तपुर महानगरपालिका प्रमुख रेणु दाहालकी छोरी प्रतिभाले गोर्खाका विज्ञान बाबु रेग्मीसँग इन्गेजमेन्ट गर्नुभएको हो। उहाँको मंसिर 23 गते विवाह गर्ने तयारी भएको छ। रेणु प्रचण्डकी माइली छोरी हुनुहुन्छ। प्रतिभाको इन्गेजमेन्टमा प्रधानमन्त्री प्रचण्ड पनि सहभागी हुनुभएको थियो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले निजी क्षेत्रलाई लगानीमा प्रोत्साहन गर्न सरकारले विशेष भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको नवौं नेपाल अन्तर्राष्ट्रिय व्यापार मेलाको उद्घाटन गर्दै सभामुख घिमिरेले औद्योगिक असुरक्षा, लगानी मैत्री वातावरणको कमी, करका दरहरूको अनिश्चितता जस्ता कुराले निजी क्षेत्रलाई लगानीमा प्रोत्साहन गर्न नसकेको भन्दै निजी क्षेत्रलाई लगानीमा प्रोत्साहन गर्न सरकारले विशेष भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको छ। सभामुखको हैसियतले लगानी मैत्री कानून निर्माणको नेतृत्वका लागि सदैव आफ्नो प्रयत्न हुने उहाँले बताउनु भएको छ। सभामुख घिमिरेले व्यापार घाटाको आकार बढ्दै गएको अवस्थामा संरचनागत सुधार, प्रतिस्पर्धात्मक क्षमता विकास एवं अन्तर्राष्ट्रिय उत्पादन वृद्धिमा जोड दिनुपर्ने आवश्यकता रहेको धारणा राख्नु भएको छ। मुलुकमा आर्थिक विकास र समृद्धि हासिल गर्न वैदेशिक व्यापारको महत्वपूर्ण भूमिका हुने भन्दै उहाँले पुँजीगत खर्च असाध्यै कम रहेको अवस्थामा वर्षा र चाडपर्व सकिएसँगै अब खर्च बढाउने कामलाई गति दिनुपर्नेमा जोड दिनुभएको छ। वैदेशिक व्यापारमा आयात भन्दा निर्यात बढी हुँदा देशभित्र विदेशी मुद्रा भित्रिन गई आर्थिक स्थिति सबल हुने भए पनि नेपाल जस्तो अल्पविकसित मुलुकमा निर्यात भन्दा आयात व्यापारको अंश कैयौं गुणाले बढी रहेको स्थिति रहेको सभामुख घिमिरेले बताउनु भएको छ। कर्णाली प्रदेशभित्र कार्यरत नेपाल प्रहरीले ड्युटीको समयमा मोबाइल फोन चलाउन नपाउने भएका छन्। कर्णाली प्रदेश प्रहरी कार्यालयले बिहिबारदेखि ड्युटीको समयमा प्रहरीले मोबाइल फोन चलाउन नपाउने नियम लागू गरेको हो। कर्णाली प्रदेश र मातहतका प्रहरी कर्मचारीहरूले आफूले ड्युटी गरिरहेको बखत मोबाइल फोन चलाउन नपाउने गरी व्यवस्था मिलाइएको प्रदेश प्रहरी प्रमुख डीआईजी भीम ढकालले बताउनु भएको छ। तर आफ्नो टिमको कमान्डरको हकमा भने यो नियम लागू हुने छैन। उहाँका अनुसार ड्युटी टिममा रहेका कर्मचारीहरूलाई जरुरी भएमा कमान्डरको फोन मार्फत सहजीकरण गरिनेछ। सुरक्षा जस्तो संवेदनशील कार्यमा खटिएको कर्मचारीले एकचित्त लगाएर आफ्नो जिम्मेवारी क्षेत्र र विषयमा ध्यान दिन केन्द्रित गरून्। ड्युटीको समयमा आफ्नो जिम्मेवारी क्षेत्रभित्र प्रभावकारी निगरानी राखुन् र आम नागरिकलाई प्रभावकारी रूपमा सुरक्षा अनुभूति दिलाउन सकियोस् भन्ने उद्देश्यले यो व्यवस्था सुरु गरिएको प्रहरी नायब महानिरीक्षक ढकालले बताउनु भएको छ। यसरी मोबाइल नचलाएर प्रहरीले ड्युटी गर्दा सुरक्षा निगरानी प्रभावकारी हुने, अपराध भएमा तत्काल अनुसन्धान सफल हुने, सामाजिक सञ्जालको दुरुपयोग हुनबाट प्रहरी कर्मचारीलाई बचाउन सकिने, प्रहरी कर्मचारी स्वयंको पनि मोबाइल खर्च बचत हुनुका साथै प्रहरी प्रति नागरिकको विश्वास पनि बढ्ने अपेक्षा गरिएको उहाँले बताउनु भएको छ। नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले टिकट काटिसकेका 31 जना यात्रुहरूलाई नचढाई दुबई उडेको विषयमा क्षमा मागेको छ। साथै यसबारे आन्तरिक छानबिन गरी कारवाही गर्ने निगमका वाणिज्य विभाग प्रमुखलाई निर्देशन समेत दिएको छ। नेपाल एयरलाइन्सको जहाज बुधबार राति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई लिएर दुबई जाने क्रममा सोही उडानमा टिकट काटेका 31 जना यात्रुलाई काठमाडौँमै छाडेको थियो। ती यात्रुहरूलाई होटलमा लगेर राखिएको थियो। सो सम्बन्धी समाचार हिजो बिहिबार बिहान प्रकाशित भएको थियो। बिहिबार दिउँसो नेपाल एयरलाइन्सका प्रवक्ता रमेश पौडेलले विज्ञप्ति जारी गरी यात्रुहरूलाई पर्न गएको असुविधा प्रति क्षमा याचना गर्दै ती सबै यात्रुहरूलाई वैकल्पिक उडानबाट गन्तव्यमा पुर्याउने प्रबन्ध मिलाइएको जानकारी गराउनु भएको छ। साथै यस्ता घटना फेरि दोहोरिन नदिन आन्तरिक छानबिन गरी कार्यवाही गर्न निगमका अध्यक्ष युवराज अधिकारीले वाणिज्य विभाग प्रमुखलाई विशेष निर्देशन दिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपालको जुनसुकै ठाउँ तथा स्थानका निजी खेत खल्ला बारीमा आउने सानो जातको बँदेल बाहेकको जंगली बँदेललाई अबको एक वर्षसम्मका लागि कृषि हानिकारक वन्यजन्तु घोषणा गरिएको छ। वन तथा वातावरण मन्त्रालयले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 को नियम 36 ले दिएको अधिकार प्रयोग गर्दै सानो जातको बँदेल बाहेकको जंगली बँदेललाई एक वर्षका लागि कृषि हानिकारक वन्यजन्तु घोषणा गरिएको हो। साथै जंगली बँदेलले निजी खेत खला बारीमा आएर क्षति पुर्याउने अवस्था भएमा त्यस्तो खेत खला बारीका धनीले बिना अनुज्ञा पत्र धपाउन, लखेट्न, पक्रन वा मार्न सक्ने निर्णय गरेको वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर दीपक कुमार।
खरालले जानकारी दिनुभएको छ। जंगली बँदेल मारिएकोमा राष्ट्रिय निकुञ्ज कार्यालय, वन्यजन्तु आरक्षण कार्यालय, शिकार आरक्षण कार्यालय, संरक्षण क्षेत्र कार्यालय, डिभिजन वन कार्यालयले त्यसको विवरण प्रत्येक महिना संघीय सरकारको वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग तथा सम्बन्धित प्रदेश सरकारको सम्बन्धित मन्त्रालय र प्रदेश वन निर्देशनालयमा दिनुपर्नेछ। राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण, शिकार आरक्षण संरक्षण क्षेत्र वा राष्ट्रिय वन क्षेत्रमा जंगली बँदेललाई धपाउन, लखेट्न, पक्रन वा मार्न भने नपाइने मन्त्रालयले जनाएको छ। मंगलबार राति सिद्धार्थ महिला तथा बाल अस्पताल आम्दा भित्रै चिकित्सकमाथि भएको कुटपिटको विरोधमा आन्दोलनरत चिकित्सकहरूले बिहिबार इलाका प्रहरी कार्यालय बुटोलमा धरना दिएका छन्। सुत्केरीको उपचारका क्रममा मृत्यु भएको विषयमा छलफल गर्ने क्रममा मेसु डाक्टर राजेन्द्र बस्यालमाथि मृतकका आफन्तले आक्रमण गरेपछि गम्भीर घाइते उनको आईसीयूमा उपचार भइरहेको छ। बिहिबार आक्रमणकारीलाई कारवाहीको माग गर्दै नेपाल चिकित्सक संघ, नेपाल मेडिकल एसोसिएसन, नेपाल फार्मेसी संघ, नेपाल स्वास्थ्य प्राविधिक संघ, मेलान निजी अस्पताल व्यवसायी संघ, आम्दा अस्पताल प्रशासन सहित आधा दर्जन स्वास्थ्य संस्थामा आबद्ध संस्थाले इलाका प्रहरी कार्यालयमा धरना दिएका हुन्। चिकित्सकहरूलाई हातपात गर्नेमाथि कडा कारवाही हुनुपर्ने माग उनीहरूले राखेका छन्। संघका सचिव डाक्टर सन्तोष पोखरेलले बुधबार बसेको बैठकमा हातपात भएको चिकित्सकको विषयमा कुनै कुरा नउठेको भन्दै सार्वजनिक अपराधमा कारवाहीका लागि मुद्दा दर्ता गर्न लागेको बताउनु भएको छ। पक्राउ परेका 7 जना उप किटानी जाहेरी सहित निवेदन दर्ता प्रक्रियामा रहेको उहाँले बताउनु भएको छ। प्रहरीबाट आवश्यक प्रक्रिया अघि बढाउने कुरामा सहमति भएको र चिकित्सकहरूको घाउचोट सुधार हुन लागेको उहाँले बताउनु भएको छ। इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी नायब उपरीक्षक दान बहादुर थापाले संवेदनशील घटना घटेको भन्दै घटनाबारे कानून बमोजिम कारवाही अघि बढाइने बताउनु भएको छ। बर्दियामा स्कर्पियो दुर्घटना हुँदा बेहुला बेहुली सहित 8 जना घाइते भएका छन्। दुर्घटनामा परी 27 वर्षीय दुलहा खुशीराम चौधरी र दुलही संगीता थापा मगर घाइते भएका हुन्। दुर्घटनामा 50 वर्षीय लक्ष्मी चौधरी, 31 वर्षीय अम्बिका थारू, 55 वर्षीय गंगाराम चौधरी, 50 वर्षीय अग्रिदेवी चौधरी, 33 वर्षीय सुरेश भुल र 32 वर्षीय सीता चौधरी घाइते भएका हुन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बर्दियाको रम्बापुर नजिकै दुलही लिएर पश्चिमतर्फ गइरहेको बा 28 च 3015 नम्बरको स्कर्पियो बाख्रा बचाउने क्रममा दुर्घटना भएको थियो। स्कर्पियो दुर्घटना हुँदा त्यसमा सवार 8 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब उपरीक्षक तुलसीराम अर्यालका अनुसार चालक फरार रहेको बताउनु भएको छ। घाइतेहरूको अवस्था मध्यम छ। 7 जनाको मेडिकल कलेज कोहलपुरमा उपचार भइरहेको छ भने सिन्धुलीबाट दुलही लिएर कञ्चनपुर गइरहेको गाडी बर्दियामा दुर्घटना भएको हो। घटनाबारे अनुसन्धान भइरहेको उहाँले जानकारी दिनुभएको छ। चितवनमा गैडा मारेर खाग बिक्री गरेको आरोपमा 8 जना पक्राउ परेका छन्। चितवन राष्ट्रिय निकुञ्ज कार्यालयले बिहिबार पत्रकार सम्मेलन गरी पक्राउ परेका 8 जनालाई सार्वजनिक गरेको हो। गत कार्तिक 30 गते निकुञ्जको पूर्वी क्षेत्रमा पर्ने चपरचुली क्षेत्रमा दुईवटा पोथी गैंडालाई खाडल खनेर मारेको अवस्थामा फेला पारेको थियो। गैंडाको खाग काटेर लगेको अवस्थामा फेला परेपछि अनुसन्धान गरी गैंडा मार्नेको खोजी गरिएको निकुञ्जका महानिर्देशक डाक्टर सिन्धु प्रसाद ढुङ्गानाले जानकारी दिनुभएको छ। अनुसन्धानको क्रममा निकुञ्जले दुईवटा खाग पनि बरामद गरेको छ। 18 इन्च गोलाइ, 6 इन्च उचाइ भएको र 480 ग्रामको एउटा र 11.8 इन्च गोलाइ, 2 इन्च उचाइ भएको र 60 ग्रामको अर्को खाग बरामद भएको हो। गैंडा शिकार गर्न प्रयोग भएका हतियारहरू पनि बरामद भएका छन्। अधिकारीहरूले मुख्य योजनाकार हेटौडा उपमहानगरपालिका 3 लेबट बस्ने 33 वर्षीय रमेश खातीलाई पनि पक्राउ गरेको छ। उनले नै गैंडाको खाग बिक्री वितरण गर्ने गरेको महानिर्देशक ढुङ्गानाले बताउनु भएको छ। यस घटनाको अनुसन्धान गर्न नेपाली सेना, केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, नेपाली सेना, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण निर्देशनालय, चितवन जिल्ला वन्यजन्तु अपराध नियन्त्रण इकाइ लगायत खटिएका थिए। जंगली हात्तीको आक्रमणबाट मृत्यु भएका इटहरी वडा नम्बर 2 का रबिन खड्काको परिवारलाई इटहरी उपमहानगरपालिकाले 1 लाख रुपियाँ राहत दिने भएको छ। बुधबार राति हात्तीको आक्रमणबाट मृत्यु भएका 25 वर्षीय खड्काको परिवारलाई इटहरी उपमहानगरपालिकाले क्षतिपूर्ति दिने भएको हो। इटहरी वडा नम्बर 2 मा जंगली हात्ती मानव बस्तीमा प्रवेश गरी विध्वंस मचाउन थालेको छ। मेयर पौडेलले तत्काल सुरक्षा निकाय र वन रक्षक सहितको टोली बनाएर बिहिबार रातिदेखि नै रात्रि गस्ती गरिने जानकारी दिनुभएको छ। हात्तीको समूहले मंगलबार बिहान इटहरी वडा नम्बर 2 कै नैना कुमारी राईको घर भत्काएर क्षति पुर्याएको थियो। 2 महिना अघि पनि इटहरी वडा नम्बर 2 कै लक्ष्मी राईको घर हात्तीले भत्काएको थियो। भारतको पश्चिम बंगाल हुँदै झापाबाट 4 कोसे जंगलमा आएर बसेका हात्तीले यसरी आतंक मचाउने गरेका हुन्। इटहरीमा 4वटा छावा सहित 28वटासम्म हात्ती आउने गरेका छन्। मकवानपुरमा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको घटनास्थलमा मृत्यु भएको छ। चालक गम्भीर घाइते भएका छन्। मकवानपुरको मकवानपुर गढी 2 धवाडी पुलमा भएको दुर्घटनामा 34 वर्षकी रूपा स्याङताङ र 4 महिनाकी छोरी घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। घटनामा मोटरसाइकल चालक रूपाको श्रीमान 35 वर्षीय भीमबहादुर स्याङताङ गम्भीर घाइते भएको मकवानपुर प्रहरी प्रवक्ता डीएसपी लक्ष्मी भण्डारीले बताउनु भएको छ। सुकौराबाट कान्ति लोकपोकतर्फ जाँदै गरेको प्रदेश 3 02 012 प 6911 नम्बरको मोटरसाइकल आफै नियन्त्रित भएर सडकबाट 12 मिटर तल खसेको प्रहरीको भनाइ रहेको छ। घाइतेलाई थप उपचारको लागि चितवन पठाइएको छ। काठमाडौँको बानेश्वरबाट लागू औषध सहित एक महिला पक्राउ परेकी छन्। पक्राउ पर्नेमा सुनसरी धरान 13 घर भई हाल बानेश्वर स्थित कागेश्वरी मन्दिर पछाडिको सुकुम्बासी टोलमा बस्ने 35 वर्षीय निता शेर्पा रहेकी छन्। उनलाई उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनको टोलीले बिहिबार पक्राउ गरेको हो। उनको साथबाट प्रहरीले विभिन्न प्रकारका लागू औषध बरामद गरेको छ। पक्राउ परेकी शेर्पामाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। इजरायल र हमास बीच थप एक दिन युद्धविराम गर्ने सहमति भएको छ। पछिल्लो सहमतिसँगै युद्धविराम सातौं दिनमा प्रवेश गरेको छ। यसअघिको सहमति सकिनु केही समय अगाडि मात्रै दुवै पक्षले थप एक दिन युद्धविराम गर्ने सहमति भएको बताएका हुन्। मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेको कतारले पहिलेकै शर्त अनुसार युद्धविरामको सहमति भएको छ। जस अनुसार हमासले प्रतिदिन 10 जना इजरायली बन्दी रिहा गर्नेछ। प्रक्रियामा इजरायलले 30 जना प्यालेस्टाइन कैदीलाई छाड्नेछ। गएको शुक्रबारदेखि युद्धविराम सुरु भएको हो। प्रतिनिधि सभा अन्तर्गतको राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले प्यालेस्टाइनी लडाकु समूह हमासको बन्धकमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको बिना शर्त रिहाईका निम्ति अन्तर्राष्ट्रिय समुदायसँग आग्रह गर्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा बसेको यो समितिको बैठकबाट त्यस्तो आग्रह गर्ने निर्णय गरिएको हो। बैठकपछि निर्णय सुनाउँदै समितिका सभापति राजकिशोर यादवले जोशीको बिना शर्त अविलम्ब रिहाईका निम्ति हमास लगायत अन्तर्राष्ट्रिय शक्तिसँग आग्रह गर्ने निर्णय गरिएको बताउनु भएको छ। बैठकबाट समितिको 6 महिनाको दाबी कार्य योजना र कार्य प्राथमिकीकरणका निम्ति 9 सदस्यीय कार्यदल गठन गरिएको पनि उहाँले जानकारी दिनुभएको छ। हस्त, यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।